वेल फ्रेन्ड्स, फेरि पनि यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु मेरो नयाँ ब्लगमा हैन। र अहिले हामी तौलिहवामा छौँ र आजको यस भिडियोमा मैले तपाईहरुलाई तौलिहवामा अवस्थित रहेको यो तिलौराकोटको ब्लग लिएर यहाँहरूको माझमा आएको छु र देख्न सक्नुहुनेछ हामी चाहिँ अहिले तौलिहवा बजारमा प्रवेश गरिसकेका छौँ। र अहिले तिहार, नेपालीहरूको महान चाड तिहार चाहिँ मनाउने क्रम जारी नै छ हैन। अहिले चाहिँ हाम्रो नेपालमा, र जसले गर्दाखेरि बाटोहरू एकदम सुनसान रहेको छ। यतिखेर बाटोमा गाडी खासै गुडेको छैन हैन, बाइकहरू अलिअलि बाइकहरू मात्रै गुडेका छन्। र आजको यस भिडियोमा मैले तपाईहरुको लागि यो तिलौराकोटको भिडियो लिएर यहाँहरूको माझमा उपस्थित भइसकेको छु। र आशा छ यहाँहरू सम्पूर्णले चाहिँ यो भिडियो हेरेर मलाई अवश्य पनि साथ दिनुहुनेछ र आफ्नो अमूल्य प्रतिक्रियाहरू पनि दिनुहुनेछ र त्यसै गरी भिडियोलाई लाइक पनि गरिदिनुहुनेछ र आफ्नो साथीहरू माझमा सेयर पनि गरेर मलाई साथ दिनुहुनेछ भन्ने मैले आशा लिएको छु। र यसै गरी हामी अब तौलिहवा बजारमा प्रवेश गरिसकेका छौँ। बाटोको अवस्था राम्रै रहेको छ र यता साइड साइडमा तपाईँहरूले देख्न सक्नुहुनेछ रेलिङहरू लगाइएको छ तर फुलहरू पनि लगाइएको छैन। बजार सुनसान रहेको छ हैन। आज कार्तिक 4 गतेको दिन मैले यो भिडियो लिएर यहाँहरूको माझमा आइरहेको छु। र हिजो चाहिँ काग तिहार रहेको थियो भने आज कुकुर तिहार होला पक्कै पनि। र अहिले हामी एकदम प्रमुख बजारमा प्रवेश गर्दैछौँ र यतापट्टि जिल्ला प्रशासन कार्यालय रहेको छ भने हामी यता प्रवेश गर्दैछौँ। यता आइसकेपछि भने हामी चाहिँ जिल्ला प्रशासनभन्दा अलिकति अगाडि आइसकेपछि हामीहरूले यस्तो किसिमको देख्न सक्छौँ हैन। बाटो हरियाली मेन्टेन गरिएको छ, फुलहरू लगाइएको छ। र यहाँहरू सम्पूर्णलाई यो तिहारको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र त्यसै गरी सुस्वास्थ्य एवं दीर्घायुको कामना र उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। सम्पूर्ण दर्शक वृन्दहरूको लागि शुभकामना दिन चाहन्छु। त्यसै गरी आउने लागेको छठ पर्व हैन, तिहार लगत्तै त्यसपछि आउने छठ पर्वको लागि पनि यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यसै गरी हामी चाहिँ अब यो आन्दोलन चोक भन्ने गरिन्छ यसलाई, अगाडिको यो चोक हैन, यो गोरुसिंगे, यहाँबाट तपाईँ राइटतिर जानुभयो भने गोरुसिंगे 15 किलोमिटर र मर्यादपुर जानलाई तपाईँको यता लेफ्टतिर लाग्नुभयो भने चाहिँ 11 किलोमिटर ट्राभल गर्नुपर्ने हुन्छ। र यसैसँगै म चाहिँ अब लाग्दैछु गोरुसिंगेबाट तर्फबाट आएको हाइवेतिर लाग्दैछु म हैन, उतैतिर पर्ने गर्छ। यहाँदेखि झन्डै तिलौराकोट 5 किलोमिटर्सको डिस्टेन्समा तौलिहवा बजारदेखि पर्ने गर्छ। हामी देख्न सक्छौँ तिलौराकोट यहाँदेखि त झनै 4 किलोमिटर मात्रै यो चोकदेखि हैन, गोरुसिंगे 14 किलोमिटर देख्न सक्छौँ हामी। कस्तो यार यो न बत्ती छ न केही इन्डिकेटर केही पनि दिँदैनन्, साह्रै रिस्की हुन्छ है यतातिर यो बाइकहरू चलाउन। बजार एकदम सुनसान रहेको छ यतिखेर हैन।
र के कसरी मनाइरहनु भएको छ साथीहरू सम्पूर्णले अहिलेको यो 2082 को दीपावली कसरी मनाइराख्नु भएको छ भन्ने कुरा पनि यहाँहरूले मेन्सन गर्नुहोला होइन। तपाईँहरू के कसरी मनाउने सोचमा हुनुहुन्छ र कसरी मनाउँदै हुनुहुन्छ होइन, तपाईँहरूलाई धेरै धेरै शुभकामना फेरि पनि दिन चाहन्छु। र अहिले गौडी चोक भन्ने ठाउँमा छौँ हामी अहिले यतिखेर। र अब यता 2-3 किलोमिटर मात्रै बाँकी होला साथीहरू तिलौराकोट पुग्नको लागि। र यहाँ एउटा चोकमा चाहिँ भिक्षु चोक भन्ने रहेको छ। अलि अगाडि गइसकेपछि यहाँदेखि 1-1.5 किलोमिटर गइसकेपछि त्यहाँनिर एउटा भिक्षु चोक रहेको छ, जहाँ चाहिँ एउटा ठुलो आइकनिक गेट बन्दैछ, बन्ने क्रममै छ अहिले। त्यो चाहिँ गेट भने सिमेन्टेड नभएर यो ग्रिलको फलामको बनाइएको छ होइन। निकै नै आकर्षक गेट रहेको छ। यता साइडमा पुरै डिजे बजिरहेको छ होइन यो तिहारको माहौलमा। बाटो भने एकदम खाली रहेको छ होइन, भिडभाड त्यति छैन। र आज हामी तपाईँहरू सम्पूर्णलाई लाँदैछौँ हामी तिलौराकोटसम्म होइन। र फाइनली तपाईँ अगाडि देख्न सक्नुहुनेछ हामी भिक्षु चोक पुग्नै लागेका छौँ। र मैले भनिरहेको गेट जुन थियो नि अघि चाहिँ अगाडिको गेट देख्न सक्नुहुनेछ, यसलाई भिक्षु चोक भनिन्छ। र यहाँ चाहिँ यो गेट बन्ने क्रम जारी नै छ, अझै पेन्टहरूको कामहरू चाहिँ बाँकी नै छ होला, तर यो गेट लगभग आधी बनिसकेको छ भनौँ न, यसको बनिसकेको छ। यताबाट हामी 4 नम्बर जान सक्छौँ भने हामी तिलौराकोट जानको लागि सिधै स्ट्रेट जानुपर्ने हुन्छ। हरिण क्या दामी, म्यानमेड हरिण है त। र यसै गरी हामी अगाडि बढ्दैछौँ साथीहरू। र यो चाडपर्वले गर्दा होला बाटोमा भिडभाड एकदम कम रहेको छ होइन। यतिखेर झन्डै झन्डै अब 1 बज्न लागेको होला होइन, लगभग 12:30 अथवा 1 12:45 जति भयो होला। र तिलौराकोटमा चाहिँ यदि घुम्न आउँदै हुनुहुन्छ भने तपाईँले यो भिडियो हेर्न सक्नुहुनेछ। अहिलेको लेटेस्ट अपडेट लिएर आइरहेको छु होइन। यो तिहार चलिरहँदाखेरि अहिले तिहार मनाउने क्रम चलिरहँदाखेरि बनाइरहेको छु यो भिडियो। कार्तिक 4 गतेको दिन होइन, समय रहेको छ लगभग 12:45 बजे होला अहिले। र तिलौराकोट एकदम नजिक, तिलौराकोटमै आइपुग्यौँ भनौँ न हामी। अगाडि देखिरहनु भएको होला यो रुखहरू होइन, जङ्गल जस्तो अगाडि यतातिर जङ्गल जस्तो देखिरहनु भएको छ नि, हो त्यही हो तिलौराकोट चाहिँ। र तिलौराकोटमा पुगेर मैले तपाईँलाई त्यहाँ के कस्तो रहेको छ, पछिल्लो अपडेट के कस्तो रहेको छ होइन, मैले बुझेअनुसारको अब त्यहाँ चाहिँ गौतम बुद्धले आफ्नो सुरुवाती दिनहरू, सुरुवातका 29 वर्ष यही तिलौराकोटमै बिताउनु भएको थियो होइन। यहाँ पनि बुद्धको मूर्ति देख्न सकिन्छ। र कार्तिकमा चाहिँ अहिले वरिपरि पुरै पहेँलो हुन लागेको छ, धान बाली होइन काट्ने बेला भइरहेको छ। र यसै गरी हामी चाहिँ अब यहाँबाट अझै यहाँबाट पनि जान सकिन्छ कि अरे, तर म यताको बाटो नलागिकन सिधै अझै स्ट्रेट गएर चाहिँ त्यहाँ पनि अर्को बाटो रहेको छ, जुन चाहिँ हामीलाई जहाँसम्म मैले भिडियोमा हेरेसम्म होइन मेन गेटबाट हामी निस्किन सक्छौँ। मेन गेटतिर अगाडि गएर अघि देखाएको यता पछाडि छुटेको एउटा बाटो छ नि राइट ह्यान्ड साइडतिर, त्यो बाटो जानुभयो भने पनि जान सकिन्छ। तर म चाहिँ यो मेन गेटबाटै लाग्दैछु यतातिर।
र यता साइडमा रहेको छ यो हाम्रो सङ्ग्रहालय पनि रहेको छ। र तिलौराकोट जाने बाटो भन्ने मैले देखिरहेको छु यहाँबाट। हो, अगाडि यो बोर्ड देखिरहनु भएको छ नि, यहाँबाट वे टु तिलौराकोट भन्ने आइसकेको छ। यहाँबाट म तिलौराकोट जाँदैछु। र तिलौराकोटको त्यो हाम्रो गोरुसिङ्गेबाट आएको जुन बाटो छ हाइवेबाट हामी चाहिँ यता राइटतिर लागिसकेका छौँ। र हाइवेबाट यता लाग्ने बित्तिकै बाटो एकदम खाल्डाखुल्डी रहेको छ होइन, ग्राभल रहेको छ, पिच बनेको होला सायद, यो फुटिसकेको छ सायद पिच। र फाइनली हामी एकदम नजिक आइसकेका छौँ होइन, मेन गेटमा आइसक्यौँ साथीहरू हामी सबैजना होइन, देख्न सक्नुहुनेछ यतिखेर मेन गेटमा प्रवेश गर्दैछौँ अहिले यतिखेर। र फाइनली यस्तो किसिमको रहेको छ यहाँनिर मेन गेट यही नै रहेको छ। मैले यता शीतलमा राख्छु यो बाइक चाहिँ, यता शीतलमा राख्नु पऱ्यो बाइक चाहिँ। फाइनली म चाहिँ अहिले गेटैमा आइसकेको छु। यतातिर तपाईँहरूले बाइकहरू पार्क गरेको देख्न सक्नुहुनेछ। यता मेन गेट रहेको छ होइन, यहाँनिर एउटा बेलको रुख रहेको छ। र अब यहाँदेखि म चाहिँ अगाडि लाग्दैछु। अगाडि गइसकेपछि अब यहाँ चाहिँ भित्र हामीले एउटा गेट पाउँछौँ अगाडि यहाँ आइसकेपछि। र अहिले बाइक यहाँ पार्क गरेर मैले चाहिँ यो हेलमेट निकालेर हेलमेटबाट यो मेरो एक्सन क्यामेरा अनमाउन्ट गरिसकेपछि फेरि भित्रको के कस्तो रहेको छ त्यो दृश्य देखाउने छु यहाँहरू सम्पूर्णलाई। ओके गाइस, फाइनली हामी जब बोर्ड मेन गेटमा आउँछौँ तब यस्तो किसिमको दृश्य देख्न सक्छौँ यहाँनिर होइन। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले प्राचीन कपिलवस्तु भनेर चाहिँ यहाँ लेखिएको छ। प्राचीन कपिलवस्तु तपाईँहरूको हार्दिक स्वागत, तपाईँहरूको हार्दिक स्वागत छ होइन, गौतम बुद्धको राजधानी। यहाँनिर यस्तो किसिमको बोर्ड देख्न सक्नुहुनेछ तपाईँहरूले। र यसरी हामी चाहिँ बिस्तारै यहाँबाट चाहिँ इन्ट्रान्स यहाँ चाहिँ गेट लगाइएको छ। यहाँ पनि गेट रहेको छ र गेट बन्द रहेको छ जस्तो लाग्छ मलाई। मलाई अलिकति अगाडि चाहिँ बढ्नुपर्छ। यता अगाडि गइसकेपछि मात्रै प्रवेशद्वार यहाँ लेखेको छ होइन, इन्ट्रान्स। र म चाहिँ यहाँबाट अब यता अगाडितिर लाग्दैछु साथीहरू होइन। यस किसिमको रहेको छ तिलौराकोटमा आइसकेपछि। र हामी चाहिँ अहिले उताको गेटमा चाहिँ गेट चाहिँ बन्द रहेको छ, त्यस कारणले गर्दाखेरि हामी चाहिँ अर्को गेटबाट इन्ट्री लिँदैछौँ। अब यहाँबाट तिलौराकोट कपिलवस्तु यहाँनिर बोर्ड देख्न सक्नुहुनेछ, यस्तो किसिमको बोर्ड देख्न सक्नुहुनेछ होइन। र यहाँ तिलौराकोट कपिलवस्तु नेपालको प्राचीन नगरका रूपमा परिचित पुरातात्विक स्थल हो। यस अर्थमा यसले अतुलनीय विश्वव्यापी महत्त्व बोकेको छ। यो स्थान दक्षिण एसियाली क्षेत्रमा विकास भएका आरम्भिक ऐतिहासिक नगरहरूमध्ये सबैभन्दा राम्ररी सुरक्षित रहेको क्षेत्र हो। निरन्तरको अध्ययन अनुसन्धानका साथै पुरातात्विक अन्वेषणका क्रममा गरिएका अत्याधुनिक भूभौतिक सर्वेक्षण प्रविधिको प्रयोगबाट प्राप्त वैज्ञानिक प्रमाणका आधारमा यो एक महत्त्वपूर्ण पुरातात्विक सम्पदाको रूपमा रहेको छ भन्ने विभिन्न कुराहरू लेखिएको छ यहाँनिर देख्न सक्नुहुन्छ होइन। यो प्राचीन सहर ईसाको 1890तिर पुनः पत्ता लागेको थियो। प्राचीन कपिलवस्तुका रूपमा पहिचान गरिएको यो स्थान विशेषतः शाक्य गणराज्यको राजधानीका रूपमा मान्यता पाएको छ। यो गणराज्यको सम्बन्ध भगवान बुद्धको बाल्यकाल एवं गृहस्थ जीवनसँग रहेको छ। सत्यको खोजी गर्न 29 वर्षको उमेरमा युवराज सिद्धार्थले यसै स्थानबाट अभिनिष्क्रमणका पाइलाहरू चालेका थिए होइन। यसरी देख्न सक्नुहुनेछ होइन। यसबारेमा चाहिँ बुझ्न पनि जरुरी छ होइन, ठाउँ हेरेर मात्रै हुँदैन। र यसरी मेन इन्ट्रान्समा चाहिँ तपाईँहरूले यस्तो किसिमको बाटो देख्न सक्नुहुनेछ होइन। भित्र इन्ट्री गरिसकेका छौँ हामीले र इन्ट्री गर्ने बित्तिकै तपाईँले यस किसिमको दृश्य देख्न सक्नुहुन्छ। यो इन्ट्रीबाट यो लेफ्ट ह्यान्ड साइडको दृश्य यसरी देख्न सक्नुहुन्छ भने होइन, यो कुसुमको बुटाहरू पनि छन् जस्तो मलाई लाग्छ। र यो साइडमा पनि देख्न सक्नुहुनेछ। यस्तो हाम्रो मेन गेटबाट हामी यसरी छिरेका छौँ। यहाँबाट मेन गेटबाट इन्ट्री लिइसकेका छौँ। इन्ट्री लिइसकेपछि तपाईँहरूले देख्न सक्नुहुनेछ अगाडिको दृश्य यस्तो रहेको छ होइन। यहाँ पनि यो यसलाई चाहिँ वेस्टर्न गेट भनिँदो रहेछ होइन, किनभने यो वेस्टमा अवस्थित रहेको गेट भएको हुनाले गर्दाखेरि पश्चिमी द्वारको बारेमा यहाँ चाहिँ वर्णन गरिएको छ। र फाइनली यहाँ कृपया वास्तु अवशेषमाथि नचढ्नुहोला भन्ने कुरा उल्लेख गरिएको छ यहाँनिर बोर्डमा। र हामी अगाडि बढ्दैछौँ बिस्तारै। यता अगाडि बढ्ने क्रममा खासै भिडभाड छैन, शान्तपूर्ण नै रहेको छ होइन। यहाँ पनि बोर्डमा चाहिँ यस ठाउँको बारेमा या तिलौराकोटको बारेमा चाहिँ तपाईँले एकदमै राम्रोसँग जान्ने मौका चाहिँ पाउनुहुनेछ। के के रहेको छ, यसको महत्त्व चाहिँ कस्तो किसिमको रहेको छ भन्ने कुरा चाहिँ यस बोर्डमा उल्लेख गरिएको हामीले पाउन सक्छौँ। The ancient city of Kapilvastu Tilaurakot होइन। र त्यसको बारेमा चाहिँ सरसर्ती यहाँहरू तपाईँले आएर चाहिँ हेर्न सक्नुहुनेछ। र बोर्डभन्दा पनि अब चाहिँ म तपाईँहरूलाई यो ठाउँको भ्रमण गर्नतिर लाग्छु। र गेटबाट छिरिसकेपछि हामी बिस्तारै अब यस्तो किसिमको यो एउटा पदमार्ग भनौँ न, यस्तो किसिमको काठहरूले बनाइएको छ यो बाटो चाहिँ। हामी यताबाट पनि यता लेफ्ट ह्यान्ड साइडबाट पनि जान सक्छौँ, तर म विशेष गरी अब सिधै अगाडि लाग्दैछु अहिले यतिखेर। यता भने रुखहरू मात्रै रहेको छ हाम्रो राइट ह्यान्ड साइडमा होइन। र यहाँ हामी देख्न सक्छौँ अगाडि बाटो अगाडि जाने क्रम छँदैछ। ठाउँ ठाउँमा यस्तो किसिमको यो बाटो पनि बिग्रिँदैछ। अब यो काठको पटराहरूले चाहिँ बनाइएको छ होइन। यता भने घाँस भर्खरै काटिएको जस्तो देखिन्छ, यतातिर मेसिनले घाँस काटिएको अवस्थामा होइन। र हामी चाहिँ अगाडि बढ्दैछौँ र यसरी अगाडि आइसकेपछि हामी फेरि लेफ्ट लिन्छौँ होइन। अर्को यता लेफ्ट साइडतिर जाँदाखेरि तपाईँहरूले यस्तो किसिमको देख्न सक्नुहुनेछ। यहाँ सिमलको बुटा पनि रहेको छ, ठुल्ठुलो सिमलको बुटा होइन, यसरी देख्न सक्नुहुनेछ। सिमलको ठुल्ठुलो बुटा रहेको छ कि यहाँनिर। हरियाली भने पर्याप्त रहेको छ, यता पनि देख्न सक्नुहुनेछ होइन। यसरी राम्रो टाइम स्पेन्ड गर्नको लागि यो ठाउँ तपाईँहरूको लागि एकदम राम्रो हुनसक्छ तपाईँहरूको लागि होइन। र अगाडि पनि एउटा सिमलको बुटा हामी देख्न सक्छौँ यहाँनिर। सिमलको बुटा चाहिँ देख्न सक्नुहुनेछ यहाँनिर, यस्तो रहेको छ होइन। यहाँ चाहिँ सिमलको बुटा रहेको छ यहाँनिर। यहाँबाट अगाडि आउँदाखेरि हामी यहाँ चाहिँ सानो किसिमको पोखरी जस्तो पनि देख्न सक्छौँ। पोखरी त होइन, पानी जमेको छ होइन।
र अगाडि आइसकेपछि यहाँ पनि एउटा कुसुमको बुटाहरू प्राय बढी देख्न सक्छौँ हामीले होइन। अगाडि पनि यहाँ कुसुमको बुट्टाहरू धेरै रहेको छ र यता पनि तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो पुरानो पुरातात्विक पहिला पुरानो वालहरू चाहिँ देख्न सकिन्छ यहाँनिर। Please do not step on the structure भनेर लेखिएको छ, स्ट्रक्चरमा नचढ्नु होला भन्ने कुरा उल्लेख गरिएको छ होइन। ठिक छ, हामी स्टेप गर्दैनौँ, तर यसरी हामीले चाहिँ यहाँको स्ट्रक्चरहरू देख्न सक्छौँ होइन त।
हमार देखे जो अपलोड करे रहे कितना कितना 90,000 क्या दिखाई।
सारे
The central world complex भनेको छ, पर्खालयुक्त केन्द्रीय भवन परिसर रहेको छ। यो पर्खालयुक्त केन्द्रीय भवन भनेको अब मेन चाहिँ भवन यतै होला सायद यो होइन। यहाँनिर देख्न सक्नुहुनेछ पहिलाको यो गौतम बुद्धको जन्मस्थान अथवा उहाँको दरबार पहिलाको यो देख्न सक्नुहुनेछ होइन। र अहिले पनि यो भग्नावशेषहरू मतलब पुरानो जगहरू होला सायद, अब वाल पनि होला, यो वाल पनि भन्न सकिन्छ होइन। यो रहेको छ यतातिर र हामी अझै निरन्तर अगाडि बढ्ने क्रममै छौँ। गर्मी भने एकदम चर्को रहेको छ होइन, यो कार्तिक महिनाको गर्मी एकदमै चर्को हुने गर्छ साथीहरू होइन। लगभग 31-32 डिग्री सेल्सियस त होला पक्कै पनि, 31 32 त म निस्किने बेलामै थियो, लगभग 35 पनि पुगिसक्यो होला यतिखेर होइन। र हामी अझै निरन्तर अगाडि बढ्ने क्रममा छौँ। तपाईँलाई उता लास्टसम्म लान चाहन्छु। यता पनि दुई चारजना मान्छेहरू देख्न सकिन्छ यहाँनिर। तर एकचोटि सुरुमा आउँदाखेरि एकदमै राम्रो रहेको थियो पटराहरू, कति ठाउँमा चाहिँ यो बिग्रिसकेको छ होइन, भाँचिसकेको छ कतिपय ठाउँहरूमा। र यतातिर भने एकदम झाडीहरू मात्रै रहेको छ यो साइडतिर होइन, यो साइडतिर पुरै झाडीहरू मात्रै रहेको छ। र अगाडि यता भने चाहिँ यो आगो लगाएर जलाउने काम, झाडीहरू सरसफाइ गर्ने काम गरिएको छ होइन। अब बिस्तारै अब टुरिस्टहरू आउने क्रम जारी हुन्छ होला, त्यस कारणले गर्दाखेरि यो बर्खापछिको समयमा चाहिँ जे होस् सरसफाइ गर्ने काम गरिएको छ। र यतापट्टि हामी पूर्वी गेटतिर आइपुगेका छौँ, यता पूर्व साइडतिर घुम्दा घुम्दै पूर्व साइडतिर आइसकेका छौँ होइन साथीहरू।
आँखा बन्द भएर
ल हामी इस्टर्न गेटमा आइसकेका छौँ फाइनली। र यहाँ हामीले चाहिँ at the age of 29 Siddhartha Gautama renounced his family and royal lineage to begin a journey for enlightenment, departing Kapilvastu through its eastern gate होइन।
गाडी यता भन्ने सोच्नुहुन्छ कि बुढाले?
र 29 वर्षको उमेरमा सिद्धार्थ गौतमले ज्ञान प्राप्तिको महायात्रा सुरु गर्न उनका परिवार र राजकीय सम्बन्ध परित्याग गरी यही पूर्वी द्वार हुँदै कपिलवस्तुबाट प्रस्थान गरेका थिए भन्ने कुरा उल्लेख छ। र यो द्वार र यसको दुवैतर्फ फैलिएका इँटाबाट निर्मित नगरको किल्ला पर्खालहरूको उत्खनन चाहिँ सन् 1960 मा गरिएको हो। ओके, फाइनली हामी पूर्वी गेटतिर पनि लाग्छौँ। यहीँबाट चाहिँ गौतम बुद्ध चाहिँ आफ्नो राजकीय जीवनशैली त्याग गरेर हैन ज्ञान प्राप्तिमा निस्केका थिए भन्ने कुरा चाहिँ उल्लेख गरिएको छ त्यो बोर्डमा लेखिएको अनुसार हैन। र यता पनि भग्नावशेषहरू रहेका छन् केही मात्रामा चाहिँ। यो गेट होला मलाई लाग्छ, पहिलेको गेटहरू होला हैन। यो गेट रहेको छ पूर्वी गेट। फाइनली हामी चाहिँ पूर्वी गेटमा रहेका छौँ हैन। यही गेटबाट निस्केको भन्ने कुरा उल्लेख गरिएको छ गौतम बुद्ध ज्ञान प्राप्तिको लागि।
बुद्धको यो दरबार हो।
हजुर,
अब बुद्ध घरै हो। अब उहाँको आमा बाउको चाहिँ पुरानै दरबार यही हो। अब उता चाहिँ हजुर हजुर हजुर
मेन दरबार जुन यतातिर देखिन्छ नि यो भग्नावशेषहरू यता यता अगाडि हैन। अनि यो त गेटै होला मलाई लाग्छ यो हैन, गेट जस्तो होला यो पहिलाको।
हजुर हजुर यो चाहिँ पूर्व गेट भयो, उता चाहिँ पश्चिम गेट भयो।
हजुर, पश्चिम गेट। अब अरू कता जानुपर्छ घुम्नलाई अलि महत्त्वपूर्ण स्थान?
अब उहाँको आमा बुवाको स्तूपा छ कि यता बित्नु भएको स्तूपा, यही बाटो जानुपर्छ।
यता यता यतापट्टि छ, यतातिर। यो धेरै टाढा पर्छ।
होइन, एक किलोमिटर मानौँ।
स्तूपा छ त्यहाँ पनि।
त्यहाँ स्तूपा छ। फेरि उता नेपालमा
स्तूपा भन्नाले मूर्ति छ, मूर्ति छ।
चाहिँ तिनवटा बुद्ध जन्म लियो। एउटा चाहिँ कनकमुनि बुद्ध, कर्कुचन्दा बुद्ध, यो चाहिँ हाम्रो शाक्य बुद्ध चाहिँ लुम्बिनीमा जन्म भयो।
शाक्य बुद्ध हैन,
हजुर, उहाँ चाहिँ कर्कुचन्दा चाहिँ उहाँ गोटिहुवामा।
गोटीहवामा।
हजुर, अनि कनकमुनि बुद्ध चाहिँ निगलिङमा।
त्यही मायादेवीबाटै जन्मेको हो कि फरक फरक हो?
होइन, त्यो त फरक फरक हो। पहिला चाहिँ पहिलाको बुद्ध उनीहरू हो, कनकमुनि बुद्ध अनि यो कर्कुचन्दा बुद्ध,
कर्कुचन्द, कनकमुनि अनि शाक्य चाहिँ लुम्बिनीमा हैन, यहाँ चाहिँ कनकमुनि हो।
कनकमुनि बुद्ध लुम्बिनीमा जन्म भयो। होइन, यहाँ त्यो चाहिँ शाक्यको आमा बुवाको यो दरबार हो।
ए, तिनवटा बुद्ध जन्म लिएको हैन।
हजुर, नेपालमा चाहिँ तिनवटा बुद्ध जन्म भयो। ल आउनु दाइ।
ल ठिक छ, ल
ल।
धन्यवाद जानकारीको लागि। पूर्वी गेट रहेको छ हैन। पूर्वी गेटको दृश्य हामीले यसरी देख्न सक्छौँ यहाँनिर वरिपरि। यहाँ पनि पुरानो इट्टाहरू भग्नावशेषहरू देख्न सक्छौँ हामीले। र पूर्वी गेटबाट देखिने दृश्य यो पश्चिम साइडको पुरै यो चाहिँ उता अगाडि पनि हामीले पुरानो भग्नावशेषहरू देख्न सक्छौँ। र यो ठुलो बुटा रहेको छ एउटा, यो कुसुमको बुटा होला सायद, यो पनि प्राय कुसुमकै बुटा हामीले धेरै देख्न पाउँछौँ यहाँनिर। र अब हामी फेरि तपाईँहरूलाई एउटा समयमाई मन्दिर रहेको छ त्यहाँनिर अगाडि यता यो डाइरेक्सनमा अगाडि यो रुखहरू भएको ठाउँतिर त्यतातिर लाँदैछु र बिस्तारै उतै अगाडि बढ्दैछु म। र उता गइसकेपछि हामीले के देख्न पाउँछौँ भने हामीले चाहिँ गौतम बुद्ध यो पुरानै पहिलेकै पालादेखि नै रहेको यो समयमा मन्दिर, जुन चाहिँ हामीले गौतम बुद्धको कुल देवताको रूपमा पनि त्यहाँ रहेका छन् होइन, कुलदेवताहरू देख्न सक्छौँ यो डाइरेक्सनमा त्यहाँ होइन। र अहिले यहाँनिर चाहिँ एउटा अति नै राम्रो चौतारी मैले पाएँ यहाँनिर होइन, रेस्ट गर्नको लागि। तपाईँ यहाँ आएर रेस्ट पनि गर्न सक्नुहुनेछ। यहाँ पिपलको बुटा रहेको छ होइन, र वरिपरि यस्तो काठको यो बस्ने ठाउँ बनाइएको छ। अति नै रिल्याक्सिङ लाग्यो यहाँनिर। र केही बेर म पनि यहाँ बस्छु होइन। र यो ठाउँको बारेमा चाहिँ भन्नुपर्दाखेरि अब 29 वर्ष गौतम बुद्धले आफ्नो सुरुवाती 29 वर्षसम्म बिताएका थिए र ज्ञान प्राप्तिको लागि आफ्नो जुन राजसी जुन राज्य त्यागेर होइन, एउटा राजा जस्तो मान्छेले आफ्नो सम्पूर्ण महल त्यागेर होइन, हामीले किताबहरूमा पनि पढेका छौँ। यताको यो पूर्वी गेटबाट, यही गेटबाट चाहिँ यता यो साइडमा रहेको अघि मैले देखाइहालेँ तपाईँको पूर्वी गेटबाट ज्ञान प्राप्तिको लागि गएको भन्ने कुरा मध्यरातमा होइन, आफ्नो स्वास्नी छोरा सबलाई छोडेर ज्ञान प्राप्तिमा निस्केका थिए भन्ने कुरा चाहिँ हामीले सुन्ने गर्छौँ। स्थानीय अब बोर्डहरूमा पनि त्यही कुराहरू उल्लेख गरिएको छ होइन। र तपाईँलाई बिस्तारै मैले अब उता समयमाई मन्दिर रहेको छ त्यहाँनिर, जुन चाहिँ गौतम बुद्धकै कुलदेवताहरू रहेको भन्ने कुरा बुझ्नमा आएको छ। यहाँ मैले एकजना सेक्युरिटी दाजुसँग पनि मैले सोधेँ होइन, त्यो चाहिँ मन्दिर खास पहिलेदेखि नै थियो कि अथवा पछि मात्रै त्यो चाहिँ बनाइएको हो भन्ने कुरा सोद्धाखेरि होइन, यो पहिलेदेखि नै छ। गौतम बुद्धको यो पुरानो राज्य यो तिलौराकोटमा रहेको होइन, शुद्धोधन राजाको यो दरबार हुँदादेखिकै यो चाहिँ समयमाई मन्दिर रहेको थियो र अहिले पनि छ। र बेला बेलामा 10-10 वर्षको अन्तरालमा चाहिँ यो मेन्टेन गर्ने गरिन्छ त्यो मन्दिरलाई होइन भन्ने कुरा बुझ्नमा आएको छ। र अब तपाईँहरूलाई बिस्तारै म उतै समयमाई मन्दिरतिर लान्छु है त, त्यहाँ के कस्तो रहेको छ भन्ने कुरा देखाउन चाहन्छु। यहाँबाट फेरि हामी उतैतिर लाग्नुपर्ने हुन्छ। र अब म त्यहाँ पुगिसकेपछि तपाईँहरूलाई त्यो समयमाई मन्दिरको यता यो साइडमा रहेको छ होइन, यो बाटो हुँदै यताबाट फेरि हामीले राइट लागिसकेपछि यस्तै बाटो बनाइएको छ होइन, र त्यही बाटो हुँदै त्यहाँ लाग्नेछौँ र हेर्नेछौँ के कस्तो रहेको छ। त्यहाँ बाजा पनि बजिरहेको छ क्यारे त्यहाँ, अनि के कस्तो अवस्था रहेको छ भन्ने कुरा तपाईँहरू सम्पूर्णलाई देखाउनेछु। र फाइनली म चाहिँ यहाँबाट अगाडि लाग्दैछु साथीहरू। पूर्वी गेट यताबाट म चाहिँ यता आइसकेँ यो बाटो हुँदै म चाहिँ यहाँसम्म आइपुगेँ अहिले भर्खरै होइन। र अब म यता बाजा बजिरहेको छ यो ठाउँतिर होइन, यतातिर त्यहाँ चाहिँ समयमाई मन्दिर रहेको छ होइन। र समयमाई मन्दिरमा गएर हेर्नेछौँ के के रहेका छन्। र उता भने एकदम राम्रो पोखरी पनि रहेको छ साथीहरू, मलाई लाग्छ त्यो कर्नरतिर, तपाईँहरूलाई म देखाउने छु। र अहिलेलाई म समय मन्दिरतिर लाग्दैछु। तपाईँहरूलाई समयमाई मन्दिरमै पुगेर चाहिँ तपाईँहरूलाई त्यहाँ के कस्तो रहेको छ भन्ने कुरा यहाँहरू सम्पूर्णलाई देखाउनेछु है त। र यो हाम्रो पुरानो भग्नावशेष यो भनेको एकदमै पहिलाको मेन दरबार भनौँ न, अरू यहीँ नै रहेको थियो भन्ने कुरा त्यहाँ उल्लेख पनि गरिएको छ होइन। यतापट्टिको एउटा बोर्ड रहेको छ, त्यहाँनिर त्यो बोर्डमा उल्लेख गरिएको छ होइन। र यो मलाई लाग्छ यो इनार पनि हो कि जस्तो लाग्छ, यो कर्नरमा यतातिरको यो राउन्ड सेपमा रहेको छ नि, गोलो गोलो देख्न सक्नुहुन्छ यहाँनिर, यो चाहिँ इनार हुनसक्छ पहिलेको। र हामी फाइनली यो समयमाई मन्दिरमा पुगिसकेका छौँ। समयमाई मन्दिरमा निरन्तर बाजा बजाइरहनु भएको छ एकजना बुढी आइमाई देख्न सकिन्छ त्यहाँनिर होइन। यहाँनिर समयमाई मन्दिरमा चाहिँ हामी पुग्दैछौँ अहिले। फाइनली हामी समयमाई मन्दिरमा पुगिसकेका छौँ। यहाँनिर यस्तो देखिन्छ होइन।
र यो समयमाई मन्दिर के लेखिएको छ भने यो आधुनिक मन्दिरको निर्माण कहिले भएको हो भन्ने बारेमा हामी यकिनका साथ त बताउन सक्दैनौँ, तर पीसी मुखर्जीले 1899मा होइन 1899मा बनाएको नक्सामा चाहिँ यसलाई प्रस्तुत गरिएको छ। पुरानो मन्दिरको जगमा रहेको केही इट्टाहरूलाई पुनः प्रयोग गरिएको छ। यो मन्दिर तराईभरि पूजा गर्ने समयमाई देवीप्रति समर्पित छ। थुप्रै सङ्ख्यामा रहेका हात्तीका मूर्तिहरूले समयमाईका मन्दिरहरूलाई तुरुन्तै चिनाउँदछन् होइन। समयमाई मन्दिरदेखि अलिकति पूर्वतिर आउनुभयो भने यो समयमाई मन्दिर भइहाल्यो कि, र त्यहाँबाट म हिँड्दै यतातिर आएँ र यहाँबाट चाहिँ तपाईँ यस्तो बिस्तारै पूर्व साइडतिर लाग्नुभयो भने चाहिँ तपाईँहरूले अगाडि यता एउटा पोखरी देख्न सक्नुहुनेछ होइन। निकै नै राम्रो कमलको फुलहरू चाहिँ फुलेको मैले देखिरहेको छु यहाँबाट। क्यामेराबाट चाहिँ नदेखिएला होइन अहिले यहाँबाट चाहिँ, तर अगाडि गइसकेपछि एकदमै राम्रो सेतो कमलको फुलहरू यो पोखरीमा चाहिँ देख्न सक्नुहुनेछ होइन। एकदमै राम्रो फुलहरू फुलिरहेको छ यहाँ कमलको फुलहरू। त्यही भएर चाहिँ तपाईँहरूलाई यो फुल पनि देखाइहालौँ। कतिपयलाई यो पोखरी देख्नु भएको छैन होला सायद होइन, उता अगाडि भिजिट गरे तापनि पोखरी चाहिँ एकदम राम्रो रहेको छ यहाँनिर। कमलको फुलहरू फुलिरहेको छ यहाँनिर होइन, देख्न सक्नुहुनेछ। एकदमै राम्रो होइन। यो पूर्वी गेट भनेको यो डिरेक्सनमा रहेको छ यतातिर। त्यहाँबाट चाहिँ तपाईँहरू अलिकति उत्तरतिर आएर पूर्वी गेटबाट त्यहाँबाट पनि सिधै आउन सक्नुहुन्छ। र मैले देखाए जस्तै यताको बाटो आउनुभयो भने चाहिँ, यो बाटो आउनुभयो भने चाहिँ अगाडि यता यो समयमाई मन्दिर जुन रहेको छ, समयमाई मन्दिर यो तिलौराकोटको यो क्षेत्रभित्र होइन जुन रहेको छ, यो राज्य जुन एरिया रहेको छ, त्यहाँबाट आउनुभयो भने चाहिँ तपाईँ यो बाटो आउनुपर्छ। समयमाई मन्दिरदेखि केही मिटर पूर्वतिर आउनुपर्छ भने तपाईँ पूर्व गेट जुन रहेको छ, पूर्व गेटबाट अलिकति उत्तर आइसकेपछि यो पोखरी यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ। एकदमै राम्रो सेता कमलका फुलहरू फुलेका छन्। क्यामेरामा तपाईँले कतिको देख्नुभएको छ होइन, मैले अलिकति जुम गरेर देखाउँछु यहाँ सम्पूर्णलाई। यो कर्नर भन्ने कि अझै एरिया त ठुलै रहेको छ, जे होस् पूर्वी गेटको साइडमा उत्तरतिर रहेको छ यो पोखरी र कमलहरू एकदम राम्रो फुलिरहेको छ यहाँनिर होइन, कमलको फुलहरू। र यो भ्यू चाहिँ एकदमै राम्रो रहेको छ।
र तिलौराकोटमा अवस्थित रहेको यो जुन राजा शुद्धोधनको जुन दरबारको मेन ठाउँ भनेको यो रहेछ साथीहरू होइन। तिलौराकोटमा तपाईँहरूले एरिया त थुप्रै पाउनुहुनेछ, तर मेन एरिया भनेकै यही रहेछ यो हामीले हेर्नुपर्ने तिलौराकोटमा होइन। र यसैको जस्ट उत्तरतिर रहेको यो समयमाई मन्दिर रहेको छ यतापट्टि यो डिरेक्सनमा होइन। र त्यसै गरी यही नै रहेको छ पुरानो भग्नावशेषहरू होइन, दरबारको पुरानो अवशेषहरू यति नै हुन्। र समग्रमा भन्नुपर्दाखेरि अब यो ठाउँ भनेको हामीले चाहिँ विशेष गरी शुद्धोधन राजाको दरबार, पुरानो दरबार कस्तो थियो अथवा त्यतिखेरको त्यो दरबार के कस्तो थियो र अहिले के कस्तो छ भन्ने कुरा हामीले हेर्न पाउँछौँ होइन। र सामान्य रूपमा तपाईँहरूलाई लाग्न सक्छ होइन, त्यहाँ चाहिँ के नै रहेको छ र एकदमै सिम्पल कुरा जस्तो पनि लाग्न सक्छ, तर एउटा हिस्टोरिकल इम्पोर्टेन्स होइन को रूपमा रहेको छ, एकदमै ऐतिहासिक रूपमा एकदमै राम्रो ठाउँ रहेको छ, तपाईँहरूले घुम्नै पर्ने ठाउँ। र यो चाडपर्वको बेलामा पनि थुप्रै थुप्रै व्यक्तिहरू यहाँ घुम्न आएको देख्न पाउँछौँ हामीले होइन। त्यति उल्लेख्य मात्रामा त छैन, तर अघि सोद्धाखेरि चाहिँ जे होस् डिसेम्बरदेखि अहिले चाहिँ अक्टोबर लागिरहेको छ, नोभेम्बर, डिसेम्बर, जनवरी र फेब्रुअरीमा चाहिँ एकदमै भिड हुने गर्छ। दैनिक हजारौँको सङ्ख्यामा चाहिँ यहाँ भिजिट गर्न आउने को सङ्ख्या बढी हुन्छ। र यता बोर्डमा पनि हामी देख्न सक्छौँ प्राचीन वास्तु अवशेषहरू भन्ने कुरा यहाँ बोर्डमा राखिएको छ होइन। र यो अवशेषहरू यति नै रहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा। र यो एउटा राम्रो ठाउँ हुनसक्छ तपाईँहरूको लागि। यो चाहिँ अहिले यो तिहारको उपलक्ष्यमा चाहिँ घुम्नुपर्ने ठाउँ होइन, इम्पोर्टेन्ट ठाउँ साबित हुनसक्छ र घुम्न सक्नुहुनेछ तपाईँहरू सम्पूर्णले। यहाँनिर एउटा बाटैमा पर्छ यो, हामीले पश्चिम गेटमा आउँदाखेरि ठुलो सिमलको रुख रहेको छ यहाँनिर होइन, तपाईँहरूले देख्न सक्नुहुनेछ। यो अगाडिबाट चाहिँ आएको बाटो चाहिँ हाम्रो पश्चिम गेटबाट आएको बाटो रहेको छ भने पश्चिम गेटको बाटो छिरिसकेपछि साइडमै रहेको यो पुरानो सिमलको रुख होइन, एकदमै ठुलो सिमलको रुख रहेको छ। र यता साइडमा चाहिँ पानी जमेको छ यो पोखरी जस्तो होइन। र त्यसै गरी यहाँ अगाडि यो बाटो हुँदै तपाईँ फेरि अगाडि यो बाटोबाट अगाडि गइसकेपछि त्यहाँ अगाडि चाहिँ तपाईँहरूले प्राचीन अवशेषहरू जुन छ, पुरानो दरबारको जुन छ नि, शुद्धोधन राजाको दरबार जुन रहेको छ त्यो चाहिँ यतातिर रहेको छ। यो एरिया सबै रहेको छ होइन। र यताबाट सिधै यो बाटो तपाईँ जानुभयो भने चाहिँ सिधै पूर्वी गेटमा पुग्न सक्नुहुनेछ। उताबाट जुन आइरहनु भएको छ दुई चारजना, यो सिधै बाटो कुसुमको बुटा रहेको छ यो, त्यहाँबाट सिधै अगाडि जानुभयो भने चाहिँ पूर्वी गेटमा पुग्न सक्नुहुन्छ, जुन गेट चाहिँ गौतम बुद्धले चाहिँ त्यो बाटो प्रयोग गरेका थिए ज्ञान प्राप्तिको क्रममा, जुन घर छोड्ने क्रममा होइन। र त्यही गेटबाट चाहिँ बाहिरिएको, घरबार छोडेको, आफ्नो राज्य छोडेर गएको भन्ने कुरा बुझिएको छ। र यति भन्दै अब म पनि यो ब्लगलाई चाहिँ ब्लगको अब अन्त्य अन्त्यतर्फ आउन थालिसकेको छु होइन। र यो सेन्ट्रल पन्ड भन्ने छ, मध्य भागमा रहेको पोखरी, यो सेन्ट्रल पन्ड भन्ने चाहिँ यहाँ पोखरी नै रहेको छ साथीहरू यो चाहिँ होइन। यो चाहिँ 2014 मा गरिएको भूभौतिक सर्वेक्षणबाट जमिनभित्र अलिकति धासिएको 30 बाई 30 मिटर क्षेत्रफलको एउटा संरचना फेला परेको थियो भन्ने कुरा उल्लेख गरिएको छ। भूभौतिक सर्वेक्षणले यसको वरिपरि चौडा बाहिरी पर्खाल भएको र मध्यभागमा खाली रहेको तथा उक्त संरचनाबाट प्राचीन नगरका अन्य सडक तथा भवनहरू जस्तै भएको सङ्केत गरेको थियो। उत्खननबाट नगरभित्र इँटाका गारोहरू लगाइएको ठुलो पोखरी रहेको भेटियो। पोखरीका पर्खालहरू पछाडितर्फ झुकेका थिए ताकि त्यो मजबुत र स्थिर रहन सकोस्। उत्खनित स्थलमा जोगिएका 26 तह इँटा भेटिए। इँटाका तहहरू क्रमैसँग मिलाएर राखिएका थिए र कसिलो गरी निर्माण गरिएका थिए। कुनै कुनै इँटाहरूको लम्बाइ 42 मिटर लेखिएको छ र यो 42 सेन्टिमिटर होला, यो 42 सेन्टिमिटर थियो। रेडियो कार्बन तिथि निर्धारणका आधारमा संरचना कहिले बनेको हो भनेर उत्खनन टोलीले उक्त पोखरी मौर्यकालीन ईसापूर्व तेस्रोदेखि दोस्रो शताब्दी समयको भएको र ईसाको दोस्रो वा तेस्रो शताब्दीदेखि त्यत्तिकै छाडिएको थियो भनी मिति पत्ता लगाउन सक्षम भएको थियो। यसरी मौर्यकालीन समयमा दक्षिण एसियामा निर्माण गरिएका सार्वजनिक संरचनाहरूमध्ये वैज्ञानिक रूपमा मिति पत्ता लागेका ज्यादै थोरै संरचनाहरूमध्ये उक्त पोखरी पनि एक बन्न पुग्यो। अहिलेका अन्य ऐतिहासिक नगरहरूका तुलनामा यो पोखरी एउटा छुट्टै विशेषता भएको विशिष्ट संरचना जस्तो देखिन्छ। तथापि पोखरी निर्माण काठमाडौँ उपत्यकामा नगरी योजनाको मुख्य अंश भएको र तिलौराकोटमा समेत यसको निर्माण भएको हुनुले नेपालको तराई र पहाडका बीचमा नगरी योजना सम्बन्धी साझा अवधारणाहरू रहेको हुन सक्ने बुझिन्छ। ओके, यो चाहिँ हामीले the central पन्डको बारेमा चाहिँ हामीले चाहिँ यहाँ देख्न सक्छौँ। र अब बिस्तारै म चाहिँ फेरि पूर्वी गेटबाट, सरी पश्चिम गेटबाट यो बाटो हुँदै आएको थिएँ भने अहिले चाहिँ म मिड सेक्सनबाट यताबाट अगाडि बढ्दैछु साथीहरू होइन। र यो क्षेत्रभित्र जति पनि यो एरिया रहेको छ नि, यहाँभित्र चाहिँ तपाईँहरूले विशेष गरी कुसुमको बुटा, पिपलको बुटाहरू, केही सिमलका बुटाहरू आदि देख्न सक्नुहुनेछ। र यता पनि अवशेषहरू, दरबारका पहिलेका अवशेषहरू पनि देख्न सक्नुहुन्छ यहाँनिर होइन। ग्रिनरी एकदमै राम्रो रहेको छ, घाँस काटिएको छ, सायद हालसालै काटिएको छ, देख्न सक्नुहुनेछ, एकदमै राम्रोसँग काटिएको छ। र यहाँनिर देख्न सक्नुहुनेछ यो अवशेषहरू होइन, इट्टा अहिलेको नर्मल इट्टाभन्दा एकदमै ठुलो रहेको छ होइन, एकदमै वाइड रहेको छ यो इँटा, देख्न सक्नुहुन्छ तपाईँहरूले कस्तो किसिमको रहेको छ। संरचना बनाउँदाखेरि एकदमै ठुल्ठुला इँटा हुने रहेछन् पहिला चाहिँ। यहाँ कुनै रुख ढलेको थियो होइन, र यो फेरि पनि पलाएको छ साथीहरू। र यसको बारेमा चाहिँ हामीले चाहिँ यो अवशेषको बारेमा चाहिँ यहाँ बोर्डमा चाहिँ केही कुरा लेखिएको हुनसक्छ। यतापट्टि रहेको छ यो बोर्ड चाहिँ, यहाँ अगाडि यो बोर्डमा चाहिँ यो बोर्ड रहेको छ नि यहाँनिर, यो बोर्डमा चाहिँ केही लेखिएको हुनसक्छ होइन। म तपाईँहरूलाई देखाउँदैछु तपाईँहरूलाई। यहाँ पनि सप्स एन्ड श्राइन्स, पसल एवं मन्दिरहरू। ओके, सन् 2014मा यी संरचनाका पर्खालहरू पनि जमिनको सतहभन्दा केही माथिसम्म रहेका थिए, तर पुरानो बाटोबाट यही स्थल हुँदै हिँड्ने मानिसहरूका कारण बिस्तारै यो पर्खालहरूमा क्षति पुग्न गयो। यो क्षेत्रको अन्वेषण तथा थप क्षति हुनबाट रोक्न उत्खनन कार्य गरिएको थियो। उत्खननका क्रममा खनिएको ट्रेन्चबाट भवनहरूसँगै एकातर्फ एउटा खुल्ला प्राङ्गण र मध्यभागमा एउटा एकल संरचना रहेको भेटिएको थियो। यो क्षेत्र खुल्ला प्राङ्गणको मध्य भाग रहेको दुई कोठे संरचनामा केन्द्रित रहेको छ। यीमध्ये एउटा कोठामा थुप्रै मात्रामा माटोका पालाहरू, माटोका भाँडा र तिनका बिर्कोहरू र मानव तथा जनावरहरूका माटोका मूर्तिहरूका टुक्राहरू भेटिएको थियो। यो भवनमा बेरेर राखिएको सिसाको पाता भेटिएको थियो, जुन सम्भवतः लेख्ने कामका लागि प्रयोग गरिन्थ्यो। यो भवनलाई मन्दिर वा धार्मिक संरचनाका रूपमा व्याख्या गरिएको छ। वरिपरिका अरू भवनहरूका छाना फुसको भएको भए तापनि यसमा झिङ्टीको छाना राखिएको हुन सक्छ। यो संरचनाको दक्षिणमा रहेको भवनहरूलाई पसलका रूपमा अर्थ्याइएको छ। यी भवनहरूको अग्रभाग अत्यन्तै राम्रोसँग निर्माण गरिएको छ, जबकि पछाडिको भाग त्यति धेरै ध्यान दिएको छैन। यहाँ गरिएको उत्खननबाट उत्खननकर्ताहरूले तामा र फलामका वस्तुहरू, केही हदसम्म मूल्यवान रत्न एवं चुराहरू, सिक्काहरू र भाँडाकुँडाहरू फेला पारेका थिए, जसले सम्भवतः मन्दिरमा आउने यात्रीहरूको आवश्यकता परिपूर्ति गर्दथे होइन। देख्न सक्नुहुनेछ यो यता साइडमा रहेको जुन यो रहेको छ यता यो भग्नावशेषहरू रहेको छ, त्यसको बारेमा व्याख्या गरिएको छ होइन। यहाँ देख्न सक्नुहुनेछ यो भेटिएका अवशेषहरू होइन। View of the excavated structures in trench CW, उत्खनन गरिएको ट्रेन्चभित्रको संरचनाको दृश्य यस्तो रहेको थियो। र त्यसै गरी Large ceramic vessel and terracotta tiles uncovered during excavations होइन। उत्खननका क्रममा फेला परेको माटोको ठुलो भाँडो देख्न सक्नुहुन्छ। यो गोलो घेरा जस्तो देखिएको छ नि, त्यो चाहिँ भाँडो हुनसक्छ होइन। र उत्खननका क्रममा फेला परेका छानामा राखिने माटाका टाइल र माटोबाट बनेका भाँडाका टुक्राहरू देख्न सक्नुहुन्छ। 5 cm 5 cm भनेर देखाइएको छ यहाँनिर होइन। एकदमै राम्रोसँग हेर्नु साथीहरू। र वरिपरि एकदमै ग्रिनरी एकदमै राम्रो रहेको छ होइन, देख्न सक्नुहुनेछ। म भने सुरुमा चाहिँ यो गेटबाट यताबाट छिरेको थिएँ, पश्चिम गेटबाट होइन। र यता पनि साइडबाट सानो गेट रहेको छ, तर त्यो गेट भने बन्द रहेको थियो। यो जुन गोरेटो बाटो रहेको छ यही बाटोबाट हामी पश्चिम गेटतिरबाट फेरि एक्जिट हुन सक्छौँ। र फाइनली तपाईँहरूलाई फेरि पनि यहाँ बोर्डमा लेखिएका जुन कुराहरू रहेका छन् फेरि हामी पनि एकचोटि त्यो भग्नावशेषलाई हेर्नेछौँ यहाँबाट होइन। गर्मी त एकदम गर्मी रहेको छ साथीहरू होइन। यो कार्तिक महिनामा चाहिँ अझ बढी नै गर्मी फिल भइरहेको छ यतिखेर, यो घाम घाममा हिँड्दाखेरि होइन। र तपाईँहरू अहिले देखिरहनु भएको छ यो तिलौराकोटमा अवस्थित रहेको यो पुरानो जुन भगवान् गौतम बुद्धको यो घर भनौँ न, उहाँको चाहिँ यो राजा शुद्धोधनको यो राज्य भनौँ यति एरियाभित्र रहेको थियो। र पुरानो भग्नावशेषहरू अहिले पनि हामी हेर्न पाउँछौँ यहाँनिर। र एकदमै राम्रो इन्भाइरोमेन्ट लाग्यो मलाई यहाँ आउँदाखेरि होइन। टाइम स्पेन्ड गर्न होस् वा यो चाहिँ पुरानो भग्नावशेष हेर्नको लागि पनि एकदमै राम्रो ठाउँ रहेको छ होइन। तपाईँहरूले टाइम स्पेन्ड पनि गर्न सक्नुहुनेछ, यहाँ आएर केही समय बिताउन सक्नुहुनेछ। एकदमै राम्रो ठाउँ रहेको छ यहाँनिर। र झट्ट हेर्दाखेरि नर्मली तपाईँहरू सम्पूर्णलाई लाग्न सक्छ कि यो ठाउँ त्यति इम्पोर्टेन्ट नलाग्न सक्छ होइन। भौतिक हिसाबले चाहिँ यहाँ पनि त्यस्तो अरू केही पनि छैन होइन। रुखहरू, रुख बिरुवा बाहेक, रुख बिरुवा र भग्नावशेष र यो चौर बाहेक प्रायः अरू केही पनि देख्नुहुन्न यहाँहरू सम्पूर्णले होइन। र बाटोहरू बनाइएको छ नर्मली यो रुख बाट जुन चिराइएका जुन पटराहरू हुन्छ नि त्यसबाट चाहिँ बनाइएका जुन बाटोहरू बनाइएको छ र पुरानो भग्नावशेषहरू रहेका छन्। त्यो पुरानो भग्नावशेषहरू र रुखहरू त्यसै गरी चौरहरू बाहेक अरू खासै त्यस्तो केही देख्नुहुन्न भौतिक रूपमा। तर पनि यो ठाउँको आफ्नै किसिमको महत्त्व रहेको छ। र यो ठाउँ भनेको तपाईँको हाम्रो लाइट अफ एसिया भनेर चिनिने होइन, गौतम बुद्धको जीवनसँग सम्बन्धित रहेको कारणले गर्दाखेरि पनि यो आफैमा पनि एउटा महत्त्वपूर्ण ठाउँ रहेको छ। र यो चाडपर्वको बेलामा म चाहिँ कार्तिक 4 गतेको दिन आएर यो भिडियो बनाइरहेको छु। र यहाँहरू पनि टाइम मिलेसम्म तपाईँहरू सम्पूर्णले आएर चाहिँ यो ठाउँ भिजिट गर्नुहोला। जो कोही साथीहरूले भिजिट गर्नुभएको छैन यो ठाउँलाई भिजिट गर्नुहोला र त्यसै गरी आन्तरिक पर्यटनलाई पनि यहाँहरूले सहयोग गर्नुहुनेछ। र यो एरियाकै जुन समुदाय छ तिनीहरूलाई पनि एक किसिमको आर्थिक सहयोग गर्न पनि यसले मद्दत गर्नेछ र त्यसै गरी यो ठाउँलाई चिनाउनमा थप मद्दत गर्नेछ। र यो ठाउँको बारेमा भन्नुपर्दाखेरि यो ठाउँमा चाहिँ 29 वर्षसम्म चाहिँ भगवान् गौतम बुद्धले चाहिँ आफ्नो जीवन यहाँ निर्वाह गरेका थिए। र त्यसपछि चाहिँ उहाँले ज्ञान प्राप्तिको लागि अघि पनि मैले उल्लेख गरिसकेको छु, उता देखाइसकेँ होइन, पुरै भिडियो हेर्नुभएको भए। पूर्वी गेटबाट चाहिँ उनले चाहिँ आफ्नो महल र आफ्नो परिवार त्यागेका थिए त्यतिखेरको होइन। आफ्नो राज्य, आफ्नो राजा हुनुपर्ने मान्छे, मतलब राज्यलाई पनि हामीले पढेअनुसारको उहाँ चाहिँ पहिल्यैदेखि एकदमै भावुक स्वभावको हुनुहुन्थ्यो होइन। बाटोमा जाँदाखेरि बिरामी मान्छे देख्दाखेरि किन यस्तो भएको होला र बुढो मान्छे कुप्री परेर हिँडेको देख्दाखेरि चाहिँ किन यस्तो भएको होला भन्ने आदि जस्तो कुराहरू क्वेसनहरू चाहिँ गर्नुहुन्थ्यो। र त्यही उत्सुकताको कारणले गर्दाखेरि उहाँले यो दुःख चाहिँ कसरी हुन्छ लाइफमा चाहिँ कसरी त्यसलाई कम गर्न सकिन्छ भन्ने कुरा ज्ञानको खोजीमा निस्किनु भयो र उहाँले प्रतिपादन गरेको थुप्रै कुराहरू चाहिँ हामीले पढ्न पाउँछौँ। र यति भन्दै मैले तपाईँहरू सम्पूर्णलाई चाहिँ अब यो ब्लग को लास्टमा आइसकेको जानकारी पनि गराउन चाहन्छु। र त्यसै गरी आजको यो दिन चाहिँ एकदमै मेमोरेबल रह्यो मेरो लागि पनि होइन। मैले कहिले पनि यसरी डिटेलमा चाहिँ घुमेको थिएन। एकचोटि धेरै अगाडि 2072 सालतिर लगभग 10-11 वर्ष अगाडि, 10 वर्ष अगाडि भनौँ न, त्यतिखेर चाहिँ भिजिट गर्ने मौका पाएको थिएँ। र आशा छ यहाँहरू सम्पूर्णलाई पनि यो भिडियो मन परेको होला। र त्यसै गरी अब म चाहिँ यहाँबाट यो बाटो हुँदै फेरि पनि पश्चिम गेट हुँदै बाहिरिन लागेको छु। र अन्तिममा तपाईँहरू सम्पूर्णलाई आग्रह गर्न चाहन्छु कि मेरो यो भिडियोलाई हेरेर सम्पूर्णले साथ दिनुहुनेछ र त्यसै गरी भिडियोलाई लाइक गर्नुहुनेछ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, किनकि यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियोजहरू, ब्लग्सहरू र बाटोको अपडेटहरू लिएर यहाँहरूको माझमा म आउने गर्छु। र यहाँहरू सम्पूर्णले चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनुहुनेछ र मलाई भरपुर साथ दिनुहुनेछ भन्ने मैले आशा अनि विश्वास पनि लिएको छु। र यति भन्दै अब यो भिडियोलाई यहीँ अन्त्य गर्न पनि चाहन्छु। र अब म फेरि पनि पश्चिम गेटबाट यहाँबाट यसरी चाहिँ पश्चिम गेटको एकदमै नजिक आइसकेको छु होइन, पश्चिम गेटमै आइसकेको छु। यहाँबाट चाहिँ म एक्जिट हुँदैछु साथीहरू। र यो चाडबाडको बेलामा पनि तपाईँले भिजिट गरेर चाहिँ यो ठाउँ इम्पोर्टेन्ट ठाउँको बारेमा चाहिँ जान्ने मौका प्राप्त गर्न सक्नुहुनेछ र आफ्नो नलेजलाई केही हदसम्म भए पनि बढाउन सक्नुहुनेछ भन्ने मैले आशा अनि विश्वास लिएको छु। र फाइनली यसरी हामी चाहिँ पश्चिम गेटमा आइसकेका छौँ। पश्चिम गेटमा आइसकेपछि अब म यहाँबाट एक्जिट हुँदैछु होइन। र बाहिर निस्किसकेपछि एकदमै भिलेज एरिया छ क्या त। बाहिर निस्किसकेपछि पनि अहिले पनि यता वरिपरि केही पनि पसलहरू केही पनि छैन, एकदमै नर्मल टाइपको लाइफस्टाइल रहेको छ यहाँनिर देख्न सक्नुहुन्छ। फाइनली म गेट बाहिर आइसकेको छु र गेटबाट बाहिर आइसकेपछि एकदमै बाटो पनि त्यति राम्रो बनेको छैन, हेर्नुहोस् न, पिच पनि बनेको छैन, यो बाटो ग्राभल नै रहेको छ, यहाँ देख्न सक्नुहुनेछ। र समग्रमा अझै पनि यो विकास गर्नुपर्ने धेरै, एटलिस्ट यो बाटो चाहिँ राम्रो बनिदिए हुन्थ्यो। यता चाहिँ यो सानो सानो पसल, एउटा जुसको पसल रहेको छ यहाँनिर होइन, जुस खान सक्नुहुनेछ। र अलिअलि उता अगाडि चाहिँ उतातिर टोयलेट रहेको छ, यो साइडमा टोयलेट रहेको छ। र यहाँ पनि एउटा गेट रहेको छ, तर यो गेट चाहिँ अहिलेलाई बन्द रहेको छ। र यहाँनिर फेरि पनि तपाईँहरूलाई यो गौतम बुद्धको यो प्राचीन गौतम बुद्धको राजधानी प्राचीन कपिलवस्तु तपाईँको हार्दिक स्वागत छ, कपिलवस्तुमा लेख्नुपर्ने हो होइन। र अन्य थुप्रै छन् यहाँ, तिलौराकोट भयो, जोडी स्तूप, तौलेश्वरनाथ महादेव मन्दिर होइन, निग्रोधाराम कुदान भइहाल्यो। र त्यसै गरी गोटी हवा पनि रहेको छ, निग्ली हवा अशोक स्तम्भ रहेको छ र अरौराकोट भन्ने देखाइएको छ, सगरहवा लम्बु सागर र त्यसै गरी जगदीशपुर बर्ड स्याङ्चुअरी पनि हेर्न सकिन्छ होइन। हामीले यहाँ देखाइएका 8-9 वटा ठाउँ चाहिँ एकदम इम्पोर्टेन्ट प्लेसेसहरू भनेर देखाइएको छ होइन। र यति भन्दै म यहाँहरू सम्पूर्णको माझबाट अब यो ब्लगलाई यहीँ अन्त्य गर्दै सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ एकचोटि आएर अवश्य पनि यो ठाउँ भिजिट गर्नुहुनेछ र तिलौराकोटको बारेमा चाहिँ थप जानकारी लिनुहुनेछ भन्ने आशा अनि विश्वासको साथमा अहिलेलाई यहाँहरूको माझबाट, सम्पूर्णको माझबाट म बिदा हुन चाहन्छु। हस् त, फेरि पनि अर्को ब्लगमा भेटौँला है त। Thank you.